साथीहरू, म सुनिल यादव, तपाईहरुलाई स्वागत छ मेरो यो च्यानलमा। आज म तपाईहरुलाई फाइनेन्समा रहेको इन्ट्रेस्ट च्याप्टरका सोलुसनहरू कसरी गर्ने भन्ने कुराहरूलाई म सल्भ गरेर देखाउनेछु। यो सोलुसन तपाईहरुलाई एकदमै सजिलो मेथड नै हुनेछ। यो च्याप्टरमा हामीले खास गरी periodic interest rate, effective annual interest rate अनि सेक्युरिटिज जुन हाम्रो दुई भागमा विभाजन गरिएको छ, एउटा कर्पोरेट सेक्युरिटिज, एउटा ट्रेजरी सेक्युरिटिज। ट्रेजरी सेक्युरिटिजलाई हामीले ट्रेजरी बिल र ट्रेजरी बोन्डमा डिभाइड गर्छौँ भने कर्पोरेट एउटा मात्रै हुन्छ। अनि यो दुईटा सेक्युरिटिज हामीले कसरी चिन्न सकिन्छ त भन्दाखेरि ट्रेजरी सेक्युरिटिजमा हाम्रो डिआरपी हुन्न अनि हाम्रो कर्पोरेट सेक्युरिटिजमा हाम्रो डिआरपी हुन्छ। डिआरपीको मतलब default risk premium, default risk premium। अनि यो कर्पोरेट सेक्युरिटिजमा हाम्रो जुन फर्मुला युज हुन्छ, यसको फर्मुला भनेको K equal to K star plus IP plus LRP plus MRP plus DRP। अब के इक्वल टु के हो? के भनेको हाम्रो इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्टको नाम हामीले यस च्याप्टरमा सिम्पल अथवा नोमिनल अथवा इन्ट्रेस्ट यिल्ड भनेर पनि सोध्न सक्छ। यो तिनवटा नाम हाम्रो इन्ट्रेस्टको नाम हो। अनि के स्टार भनेको real risk free rate, real आएन भने सिधै तपाईँले इन्ट्रेस्ट रेट भनेर सम्झिन सक्नुहुनेछ। अनि आइपी भनेको इन्फ्लेसन प्रिमियम, अनि एलआरपी भनेको लिक्विड रिस्क प्रिमियम र एमआरपी भनेको हाम्रो मेच्युरिटी रिस्क प्रिमियम। हाम्रो ट्रेजरी सेक्युरिटिजमा हाम्रो डिआरपी हुन्न, त्यही भएर हामीले डिआरपी यसमा युज गर्दैनौँ। ट्रेजरी बिल हाम्रो जुन हुन्छ यो हाम्रो एक वर्षको लागि मात्रै हुन्छ। अनि यसको ट्रेजरी बिलको फर्मुला हामीले K equal to K star plus IP, यो हाम्रो यस फर्मुलामा एलआरपी, एमआरपी, डिआरपी हुन्न। हाम्रो ट्रेजरी बिलमा K equal to K star plus IP मात्रै हुन्छ। अनि ट्रेजरी बोन्ड हाम्रो एक वर्षभन्दा माथिको नै हुन्छ। एक वर्षभन्दा कम हुन्छ भने हाम्रो ट्रेजरी बिल, एक वर्षभन्दा माथि भयो भने हाम्रो ट्रेजरी बोन्ड। अनि डिआरपी आयो भने हाम्रो सिधै कर्पोरेट बोन्ड हुन्छ। ट्रेजरी बोन्डमा हाम्रो जुन फर्मुला हुन्छ K equal to K star plus LRP IP plus LRP plus MRP। यसमा पनि के इक्वल टु के को मतलब इन्ट्रेस्ट रेट पनि भयो, रिस्क फ्री रेट पनि भयो, अनि नोमिनल पनि भनेर सोध्न सक्छ, नोमिनल रेट भनेर, अनि सिम्पल इन्ट्रेस्ट रेट पनि भनेर सोध्न सक्छ। यसमा हामीले झुक्किने होइन। डिआरपी भन्यो भने हाम्रो कर्पोरेट बोन्ड हुन्छ। कर्पोरेट बोन्डमा हामीले जुन कर्पोरेट सेक्युरिटिजमा जुन हामीले फर्मुला युज गर्छौँ त्यो हाम्रो K equal to K star plus IP plus LRP plus MRP plus DRP हुन्छ। डिआरपी हाम्रो कर्पोरेट सेक्युरिटिजमा मात्रै हुन्छ। अनि हाम्रो एनुअल होइन पिरियडिक इन्ट्रेस्ट रेट जुन हुन्छ त्यो पिरियडिक इन्ट्रेस्ट रेटमा हामीले फर्मुला युज गर्ने भनेको AP effect periodic interest rate equal to APR by M। APR भनेको हाम्रो एनुअल पिरियडिक रेट हुन्छ अनि एम भनेको नम्बर अफ कम्पाउन्डिङ इयर, मतलब एक वर्षमा दुईचोटि भयो भने हाम्रो एमको भेल्यु 2 भयो। सेमी एनुअल्ली भनेको हाम्रो वर्षमा दुई छ छ महिनामा हुन्छ, त्यो हाम्रो दुई पटक हुन्छ। अनि क्वार्टरली भन्यो भने हाम्रो 3-3 महिनामा हुन्छ, त्यो चारचोटि हुन्छ। अनि मन्थली भयो भने हाम्रो एक वर्षमा 12 महिना हुन्छ, त्यही भएर 12 12 हुन्छ। अनि हामीले यो सिधै एपिआर बाई एम गर्न सक्छौँ। अनि effective annual interest rate भनेर आयो भने हाम्रो effective annual rate equal to गरेर 1 माइनस एपिआर बाई एमको पावर एम माइनस 1 गर्न सक्छौँ। अनि यसमा इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटमा यदि हाम्रो क्वार्टरली अथवा मन्थली अथवा डेली भन्यो भने हाम्रो डिभाइड गर्दा एपिआर बाई एम गर्दाखेरि हाम्रो एमले यदि क्वार्टरली हो भने डिभाइड बाई 4 हुन्छ, मन्थली हो भने divide by 5, divide by 12 हुन्छ। अनि उताको हाम्रो जुन पावर एम हुन्छ, पावर एम यदि त्यहाँ मन्थली हो भने इन्टु 12 हुन्छ, अनि क्वार्टरली हो भने इन्टु 4 हुन्छ, यसरी जुन डे वाइज हुन्छ भने 3 इन्टु 365 हुन्छ अनि माइनस 1। अब हामी साथी यो सोलुसन गर्नको लागि हामी कापीतिर जाऊँ है त। कपीमा हामीले सोलुसन गरेर अब बाँकी क्वेसन देखाउनेछौँ। Thank you.
अब हाम्रो RIP 5 equal to 16 minus 5 equal to 11% हुन्छ। अब आइपी अगेन गरेर IP 5 equal to IR 1 plus IR 2 plus IR 3 plus IR 4 plus IR 5। अब हामीलाई यहाँ IR 4सम्म हाम्रो भ्यालु दिएको छ, 5को दिएको छैन, त्यही भएर हामीले IR 5को भ्यालु फाइन्ड गर्ने हो। अब यहाँ हाम्रो पाँचवटा छ, त्यही भएर 5 लेख 5 यहाँ हुन्छ। अब हाम्रो पाँचवटाको एभरेज निकाल्ने हो। IP 5को यहाँ हामीले 11% निकालिसकेको छौँ। 11% इक्वल टु IR 1को 7%, 9% plus 2 12% plus 13% divide by 5 plus IR 5 or 55% equal to यो एड गर्दा 41% हुन्छ हाम्रो प्लस IR 5। अब 55 minus 41 equal to 14% हुन्छ हाम्रो। 14% हाम्रो इक्वल टु IR 5। अब हाम्रो inflation rate, rate of inflation for 5 years equal to 14% हाम्रो एन्सर आउँछ। ल, अब हामी एन्सर पनि चेक गर्छौँ। यहाँ हाम्रो वानको 10.5% आएको छ, यहाँ हाम्रो 10.5% आएको छ एन्सर, ठिक छ। सेकेन्डमा 15.25 छ, यो पनि ठिक छ। थर्डमा 14% छ, त्यो पनि राइट एन्सर हो। अब हामीले अर्को क्वेसनको सल्युसन पनि यहाँ गर्छौँ। मोडेल इको पनि सल्युसन गरेर मैले देखाइदिन्छु तपाईँहरूलाई। सरी, सोल्युसन भ्याइयो त। अब सोल्युसन डीको थियो, सोल्युसन इको चेक गरिदिउँ मैले। क्वेसन नम्बर कतिमा छ? Question number 7A, question number 7A solution हामीलाई दिएको छ the real risk free rate, real risk free rate K star हाम्रो 3% हुन्छ। रियल रिस्क भनेको के स्टार हुन्छ। Inflation is expected to be 5% in first year. पहिलो वर्षमा हाम्रो IR 1 equal to 5% हुन्छ। Inflation is expected 5% in first year, 6% in the second year. IR 2 सेकेन्डमा हाम्रो 6% हुन्छ र 8% in the third year. Third इयरमा हाम्रो 8% हुन्छ। एज मेच्युरिटी MRP 0 हुन्छ। एमा सोधेको छ treasury bond K2 equal to what, interest rate 2 वर्षको सोधेछ। अब बी नम्बरमा के सोधेछ? 3 वर्षको लागि सोधेछ। K3 equal to what. अनि सीमा के सोधेछ? Interest rate expected in 4 if average interest is rate on 4 year treasury securities is 10%। 10% हाम्रो के 4 वर्षको लागि यदि गर्ने हो भने हाम्रो इन्ट्रेस्ट रेट 10% दिएको छ। यहाँ हामीले के निकाल्ने हो? Inflation rate expected in. साथीहरू, अब हामी क्वेसनको सोलुसनतिर आइसकेका छौँ। अब हामीले यहाँ फर्मुलाहरू पहिला डिस्क्राइब गर्छौँ अनि त्यसपछि क्वेसनको सोलुसनतिर जान्छौँ। अब हामीले यहाँ K equal to K star plus IP plus LRP plus MRP plus DRP। यो DRP जुन मैले अघि नै भनिसकेको थिएँ, DRP आयो भने हाम्रो कर्पोरेट सेक्युरिटिजको लागि हुन्छ। कर्पोरेट सेक्युरिटिजमा हामीले यो फर्मुला युज गर्ने हो। यो हाम्रो कर्पोरेट सेक्युरिटिजको लागि भयो। अब हाम्रो यो K equal to K star plus IP यो फर्मुला जुन हुन्छ हाम्रो ट्रेजरी बिलको लागि हुन्छ। ट्रेजरी बिल मैले अघि नै भनेको थिएँ, त्यही भएर यो ट्रेजरी बिलको लागि भयो। अब हाम्रो K equal to K star plus IP plus LRP plus MRP plus MRP।
यति यो चारवटा आयो भने हाम्रो ट्रेजरी बन्डको लागि हुन्छ। अब हाम्रो यो के भनेको के हो, के स्टार भनेको के हो, आइपी भनेको के हो, एलआरपी भनेको के हो, एमआरपी भनेको के हो, डिआरपी भनेको के हो, म यहाँ पुरा डिटेलमा लेखिदिइसकेको छु। के भनेको हाम्रो इन्ट्रेस्ट रेट भनेर पनि सोध्न सक्छ, यिल्ड रेट भनेर पनि सोध्न सक्छ, नोमिनल रिस्क रेट पनि भनेर सोध्न सक्छ, सिम्पल इन्ट्रेस्ट रेट भनेर पनि सोध्न सक्छ, यहाँ रिस्क फ्री रेट भनेर पनि यो केमा सोध्न सक्छ। अनि के स्टार भनेको रियल रिस्क फ्री रेट हो, अनि आइपी भनेको इन्फ्लेसन प्रिमियम हो, एलआरपी भनेको लिक्विडिटी रिस्क प्रिमियम, एमआरपी भनेको मेच्युरिटी रिस्क प्रिमियम, डिआरपी भनेको डिफल्ट रिस्क प्रिमियम। अब यदि हामीलाई यो क्वेसनमा फर पिरियडिक इन्ट्रेस्टको लागि पिरियडिक इन्ट्रेस्ट रेट भनेर सोध्यो भने त्यसमा हामीले एपिआर बाई एम भनेर फर्मुला लगाएर क्वेसन सल्भ गर्नेछौँ। हाम्रो एपिआर भनेको एनुअल इन्ट्रेस्ट रेट, हामीलाई इन्ट्रेस्ट दिएको हुन्छ त्यो राख्ने, अनि एम डिभाइड बाई एम गर्ने। एम भनेको हाम्रो number of compounding period in a year, मतलब यदि इयरली छ भने जति पर्सेन्ट दिएको हुन्छ त्यति डिभाइड बाई 1, यदि सेमी एनुअली भनेको हुन्छ भने हामीले डिभाइड बाई 2 गर्छौँ, किनकि हामीले 6-6 महिनामा इन्ट्रेस्ट तिरेको हुन्छौँ अथवा पाएको हुन्छौँ, त्यही भएर जति पर्सेन्ट दिएको हुन्छ त्यति डिभाइड बाई जति सेमी एनुअली भन्यो भने 2 हुन्छ। त्यसपछि हाम्रो आउँछ effective interest rate. Effective interest रेटमा हामीले 1 plus APR by M divide by एमको power am minus 1 को फर्मुला लगाएर हामी यसको सोलुसन गर्नेछौँ। अथवा यदि यसमा इफेक्टिभ इन्ट्रेस्ट रेटमा हामीले सेमी एनुअली अथवा क्वार्टरली अथवा मन्थली भनेर सोध्यो भने 1 प्लस एपिआर बाई एम, अनि एम जुन हुन्छ हाम्रो त्यसलाई कतिमा यदि क्वार्टरली छ भने डिभाइड बाई 4 गर्ने, अनि त्यसको पावर यहाँ मैले गल्ती लेखेको छु, सरी, डिभाइड बाई एम गर्ने। एम हाम्रो यदि क्वार्टरली छ भने एम हाम्रो 4 हुन्छ, अनि यहाँ जुन पावर हुन्छ त्यो पनि 4 हुन्छ। यदि मन्थली छ भने एम हाम्रो 12 हुन्छ, यहाँ डिभाइड बाई 12 गर्ने, अनि एमको ठाउँमा हामीले 12 राख्ने अनि माइनस 1 गर्ने, त्यसरी सोलुसन सल्भ गर्ने। हाम्रो एपिआर जुन यहाँ इन्ट्रेस्ट दिएको हुन्छ यसमा यो एपिआर हामीले सिधै इन्ट्रेस्टमा राख्ने होइन, त्यो पर्सेन्टमा राख्ने होइन, त्यसलाई हामीले सहीले डिभाइड गरेर राख्ने, अनि त्यसमा अन्तिममा जुन एन्सर आउँछ त्यसमा हामीले इन्टु 100 गर्ने हो, अनि त्यसपछि हाम्रो मात्रै इन्ट्रेस्ट आउँछ, नत्र हाम्रो एन्सर मिस्टेक आउँछ। यस च्याप्टरबाट हाम्रो इक्जाममा खास भनेको 10 मार्क्सको एउटा प्र्याक्टिकल क्वेसन सोध्ने गर्छ। त्यो दुई चारवटा क्वेसनको सोलुसनमा तपाईहरूलाई यहाँ एकदम सानो समयमा सल्भ गरेर देखाउनेछु। दुई चारवटा क्वेसन सो म ओल्ड is गोल्डबाट सल्भ गरेर देखाउनेछु। ल त साथीहरू, सल्भ गरेर देखाऊँ क्वेसन। यहाँ दुई चारवटा सल्भ गरौँ। यहाँ मैले पहिल्यै गरिसकेको छु, अर्को म देखाइदिउँ तपाईँहरूलाई। यो त पहिल्यै च्याप्टरको हो। अब यहाँ हाम्रो क्वेसन नम्बर 7 को यहाँ हेर्न सक्नुहुन्छ, 7 एमा the real risk free rate is 5%। Real risk free rate यो के स्टार भयो हाम्रो 5% भयो। Assume that there is no maturity risk premium, MRP जुन हाम्रो हो त्यो 0 भयो, अनि अन विथ 5 इयर्स, 5 वर्षको लागि 0 हुन्छ, or less to maturity. The rates of inflation each year from 1 to 4, एक वर्षदेखि 4 वर्षसम्म हाम्रो रेट अफ इन्फ्लेसन दिएको छ। अनि सोधेको के छ हामीलाई? Average expected inflation premium over the next 4 years, 4 वर्षको लागि हाम्रो आइपी 4 सोधेको छ। अनि सेकेन्डमा के सोधेछ? Interest rate on 4 years treasury bonds, 4 वर्षको लागि हाम्रो ट्रेजरी बोन्ड्स सोधेछ। ट्रेजरी बोन्ड भनेको हाम्रो एक वर्षभन्दा माथिकै नै हुन्छ, त्यही भएर हाम्रो त्यो एलआरपी एमआरपी पनि हुन्छ यसमा। अनि expected inflation rate in year 5 if the bonds mature in year 5, yield is 16%। यहाँ हाम्रो के जुन हुन्छ, के इक्वल टु त्यो के को रेट हाम्रो यहाँ 16% हुन्छ।
यहाँ 5 वर्षपछि 16% हुन्छ, त्यही दिएको छ। अब हामीले ढिलो नगरी यो क्वेसनको सोलुसनमा जाऊँ। Solution given K equal to 16%, यो हाम्रो 5 वर्षको लागि, त्यो 5 वर्षको लागि त्यही भएर 5 लेखेँ। के स्टार इक्वल टु हाम्रो 5% छ, आइपी सरी IR1, IR भनेको inflation rate, rate of inflation एक वर्षको कति छ, 7% छ, त्यही भएर 7%। IR2 equal to 9%, IR3 equal to 12%, IR4 equal to 13%। अनि हाम्रो अरू के दिएको छ, मेच्युरिटी छैन, एलआरपी पनि छैन, डिआरपी पनि छैन। अब क्वेसन नम्बर 1 मा जुन सोधेको त्यसको सोलुसनमा जाऊँ। I average expected inflation premium over the next 4 years, 4 वर्षको जुन इन्फ्लेसन प्रिमियम हुन्छ त्यो सोधेको छ। हामीलाई IP4 सोधेको छ। IP4 equal to IR1 plus IR2 plus IR3 plus IR4 divide by 4। यहाँ हाम्रो फर्मुला भनेको आइपी जब सोधेको हुन्छ तब हाम्रो जति वर्षको सोधेको हुन्छ, मानव हामीलाई जति वर्षको दिएको हुन्छ त्यति एड गर्ने अनि जतिवटा हुन्छ त्यसलाई डिभाइड गरिदिने, एभरेज गर्ने कि हामीले यहाँ एभरेज निकाल्ने हो। अब हाम्रो कति कति 7% दिएको छ plus 9% plus 12% plus 13% divide by 4 equal to calculator अब कति हुन्छ, 12 प्लस 13 3 2 5 2 सरी 41% आएको छ। 41 divide by 4 equal to गर्दाखेरि डिभाइड बाई 4 10.25% आयो हाम्रो IP4। अब यहाँ सेकेन्ड नम्बरमा के सोधेको छ हामीलाई, interest rate on 4 years treasury bonds. म इन्ट्रेस्ट रेटमा अघि नै भनेको थिएँ, इन्ट्रेस्ट रेट भनेको हाम्रो के हुन्छ, अब K4 equal to 4 वर्षको लागि सोधेछ। अब K star plus IP4 plus LRP plus MRP, हाम्रो एलआरपी एमआरपी दिएको छैन त्यही पनि हामी एड गर्ने हो। यहाँ 10.25 हुन्छ इक्वल टु के स्टार हाम्रो 5% दिएको छ, IP4 हामीले सरी के 4 वर्षको लागि यो सोधेको छ, मैले यहाँ गल्ती राखेँ। IP4 हाम्रो 10.25% आएको छ, एलआरपी एमआरपी 0 0 छ, त्यही भएर हाम्रो यहाँ 15.25 हाम्रो इन्ट्रेस्ट रेट फर 4 इयर्सको लागि आयो। अब हामीले थर्ड नम्बरको लागि सोलुसन गर्ने हो। अब यहाँ हामीलाई in expected inflation rate in year 5 if the bonds mature in year 5 yield 16%। यहाँ हाम्रो के 16% हुन्छ, के स्टार 5% हुन्छ। अनि हामीलाई यहाँ इन्फ्लेसन रेट निकाल्ने हो, 5 वर्षमा इन्फ्लेसन रेट कति हुन्छ। अब हामीले यहाँ K5 equal to K star plus IP5 plus LRP plus MRP। हामीलाई यहाँ IP5 को भ्यालु थाहा छैन अनि यहाँ K5 को भ्यालु हामीलाई 16% दिएको छ, 16% दिएको छ यहाँ। इक्वल टु के स्टार हाम्रो 5% छ, IP5 थाहा छैन, त्यही भएर IP5 5% आएको छ, यहाँ हाम्रो 10.5% आएको छ एन्सर ठिक छ। सेकेन्डमा 15.25 छ, यो पनि ठिक छ। थर्डमा 14% छ, त्यो पनि राइट एन्सर हो। अब हामीले।